एससीओ शिखर सम्मेलनमा प्रधानमन्त्री ओलीलाई चिनिया राष्ट्रपति सीको स्वागत। प्रधानमन्त्री ओलीसँग भेटेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लेखे, नेपालसँगको सम्बन्ध गहिरो र विशेष छ। प्रधानमन्त्री ओलीले आज रुसी राष्ट्रपति पुटिनसँग भेट्ने। बीपी राजमार्गमा भदौ मसान्तसम्म राति सवारी साधन चलाउनका लागि रोक। सीसँगको भेटमा ओलीले लिपुलेकको मुद्दा उठाएपछि भारतीय मिडियामा खैलाबैला। नौ यातायात कार्यालयबाट पाइन्छ इम्बोस नम्बर प्लेट, थप 7मा 1 असोजदेखि। नेपालीका मृगौला भारतमा 6 लाखमा बिक्री, 100 बढी मृगौला निकालेका अभियुक्त भण्डारी पक्राउ। भारतबाट 10 दिनमा मल आइपुग्छ, हाहाकार हुँदैन भन्छन् कृषि मन्त्री अधिकारी। जनकपुर आइतबार पनि तनावग्रस्त बन्यो, प्रहरीले गर्यो हवाई फायर। लेखजङ थापा बने रूपन्देही 3बाट रासपाको उम्मेद्वार, प्राइमरी इलेक्सनमा निर्वाचित। दशैंका लागि कहिलेबाट खुल्दैछ अग्रिम टिकट बुकिङ, हेर्नुहोस् आजको समाचारमा। परीक्षा दिनको अल्छीले बम राखेको हल्ला फिजाए, आफै प्रहरी फन्दामा परे। नासु खुला गर्ने सहमति भइसकेको विषयमा मन्त्रालयले बन्द गर्ने प्रस्ताव राखेपछि विवाद। सामाजिक सुरक्षा कोष मार्फत कर्मचारीको स्वास्थ्य बीमा गर्ने प्रतिनिधि सभाको प्रावधान राष्ट्रिय सभाले उल्ट्यायो। रासपाको प्रारम्भिक मतदानमा चलखेल भएको गुनासो। रूपन्देही 3मा एक्लै लडेर राम्रो नतिजा ल्याउँछौ भन्छन् माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। डाक्टर गोविन्द केसीले सुरु गरे 3 दिने सत्याग्रह। रेशम पक्षधरले बहिष्कार गरेको बैठकबारे नाउपा प्रवक्ता भन्छन्, पार्टीमा विवाद असन्तुष्टि छैन। चिनी गायब भएको प्रकरणमा रौतहटका गणपति बस्नेतको ठाउँमा अर्का एसपी पठाइयो। डिजेल र मट्टीतेलको मूल्य घट्यो, पेट्रोलको मूल्य भने यथावत। आगामी भाद्र 21 गतेदेखि आन्दोलनमा जाने शिक्षकहरूको चेतावनी। इन्भेस्टमेन्ट कम्पनी मार्फत घर जग्गामा लगानीको तयारी। नेकपा एकीकृतका नेता झलनाथ खनाल र घनश्याम पक्ष छुट्टै छलफलमा जुटे। काठमाडौँमा दुध उत्पादक किसान र प्रहरीबीच घम्साघम्सी। विवाहको 2 महिनामै दिपाको शङ्कास्पद मृत्यु, दाइजो नदिँदा हत्या गरेको माइती पक्षको दावी। सिन्धुलीको दुधौली नगरपालिका 14मा आफ्नै छोराले आमाको हत्या गरे। लगानी भएका जलविद्युत आयोजना निर्माण गर्न मन्त्रालयले सहयोग गर्छ भन्छन् वन सचिव मिश्र। छिमेकी राष्ट्रहरूले सीमा सम्बन्धी अन्तर्राष्ट्रिय मान्यता उल्लङ्घन गरे सरकार दृढताका साथ अगाडि उभिनुपर्छ भन्छन् लुम्बिनी प्रदेशसभाका सभामुख घरती मगर। भिजिट भिसा प्रकरणमा छानबिन नभए रासपा सहित सडक आन्दोलनमा जाने राजेन्द्र लिङ्गदेलको चेतावनी। समृद्धिको आधार जलविद्युत आयोजना मात्रै होइन भन्छन् माओवादी सांसद मीना तामाङ। ऊर्जा र वन मन्त्रालयको भेट हुँदैन जस्तो लाग्न थाल्यो भन्दै एमाले सांसद सुब्बाको व्यङ्ग्य। सशस्त्र प्रहरीकी कुस्ती खेलाडी मृत भेटिइन्। नेपाली फुटबल टिमका सदस्य भरत खवासले राष्ट्रिय टिमबाट सन्यास लिने। सेयर बजारका सबै सूचक घटे, कारोबार पनि घट्यो। भारतीय प्रधानमन्त्री मोदीले सीसँग भने रणनीतिक स्वायत्तताको अभ्यास गरौँ, तेस्रो देशको चस्माबाट नहेरौँ। इजरायली आक्रमणमा हुथी प्रधानमन्त्री सहित मन्त्रीहरू मारिए, बदला लिने बाचा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो भारत भ्रमण रद्द गर्ने तयारी। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा गर्मीयाममा किन बढी लाग्छ झाडा पखाला लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल भाद्र महिनाको 16 गते सोमबार, इस्वी सम्वत सेप्टेम्बर 1 2025। आज भाद्र शुक्ल पक्ष नवमी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ एससीओ शिखर सम्मेलनमा ओलीलाई सीको स्वागत सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली साङ्घाई सहयोग सङ्गठन प्लसको शिखर सम्मेलनमा सहभागी हुन पुग्नु भएको छ। उक्त समारोहमा उहाँलाई चिनिया राष्ट्रपति सी जिनपिङले स्वागत गर्नुभयो। प्रधानमन्त्री ओली र उहाँका धर्मपत्नी राधिका शाक्यलाई चिनिया राष्ट्रपति सी र उहाँका धर्मपत्नीले स्वागत गरेका हुन्। साङ्घाई सहयोग सङ्गठन एससीओ प्लसको शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली शनिबार त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच भेटवार्ता भएको छ। उहाँहरूबीच आइतबार दिउँसो तियान्जिनमा भेटवार्ता भएको हो। भेटको तस्बिर सार्वजनिक गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसँगको सम्बन्ध गहिरो र विशेष रहेको प्रतिक्रिया दिनुभएको छ। भारतको नेपालसँगको सम्बन्ध गहिरो र विशेष छ, मोदीले भन्नुभयो। तियान्जिनमा नेपाली प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई भेट्न पाउँदा खुसी लाग्यो। त्यस्तै गरी प्रधानमन्त्री केपी शर्मा ओली र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनबीच आज साँझ द्विपक्षीय भेटवार्ता तय भएको छ। तियान्जिन केन्द्रमा आज साँझ 6:45देखि 7:15सम्मका लागि भेटको समय तय भएको छ। आज नै ओलीले सम्मेलनमा सम्बोधन गर्ने कार्यक्रम पनि तय भएको छ। सम्बोधनपछि उहाँले रुसका राष्ट्रपतिलाई भेट्ने कार्यक्रम छ। रुस युक्रेन युद्धका क्रममा रुसले नेपाली नागरिकलाई सैनिकको रूपमा प्रयोग गरेको थियो। रुसी सेनामा भर्ती भएर युद्धमा ज्यान गुमाउनेहरूले अहिलेसम्म क्षतिपूर्ति पाएका छैनन्। अहिले भर्ती बन्द भए पनि मृतकका परिवारहरूले क्षतिपूर्तिको माग गरिरहेका छन्। रुससँगको अहिले यो मुद्दा समेत रहेका बेला राष्ट्रपति पुटिनसँग भेट हुन लागेको हो। प्रधानमन्त्री केपी शर्मा ओली र समाजवादी गणतन्त्र भियतनामका प्रधानमन्त्री फाम मिन चिङबीच भेटवार्ता भएको छ। उनीहरूबीच आइतबार तियान्जिङमा द्विपक्षीय भेटवार्ता भएको प्रधानमन्त्री ओलीको सचिवालयले जानकारी दिएको छ। साङ्घाई सहयोग संगठन एसियोको शिखर सम्मेलनका लागि प्रधानमन्त्री ओली शनिबारदेखि चीन भ्रमणमा रहनु भएको छ। बीपी राजमार्गमा भदौ मसान्तसम्मका लागि साँझ 6:30 बजेदेखि बिहान 5 बजेसम्म यात्रुवाहक सवारी चलाउन रोक लगाइएको छ। आइतबार जिल्ला सुरक्षा समिति काभ्रे पलाञ्चोकले भदौ मसान्तसम्म राति गाडी चलाउन रोक लगाउने निर्णय गरेको हो। गत वर्षको वर्षातले बगाएको छेदविच्छेद बीपी राजमार्ग कमजोर भौगोलिक अवस्था र मनसुन अझै कायम रहेको हुँदा भदौ मसान्तसम्मै राति सवारी साधन सञ्चालन गर्न नपाइने प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभएको छ। काभ्रे भन्ज्याङ भकुण्डे बेसी हुँदै सिन्धुलीतर्फ जाने निजी तथा सार्वजनिक सवारी साधनलाई साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म रोक लगाउने निर्णय भएको हो। काभ्रेको काभ्रे भन्ज्याङदेखि सिन्धुलीको खुरकोट सडक खण्ड बढी जोखिमयुक्त भएकाले सार्वजनिक र निजी यात्रु गाडी चलाउन रोक लगाइएको बताइएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा समायोजन गरेको छ। इन्डियन आयल कर्पोरेसनले मूल्य समायोजन गरेर पठाएको भन्दै निगमले खुद्रा मूल्यमा हेरफेर गरेको हो। निगमको अनुसार डिजल र मट्टीतेल प्रति लिटरमा 4 रुपियाँ मूल्य घटेको छ। पेट्रोल र एलपी ग्यासको खुद्रा बिक्री मूल्य भने यथावत रहेको निगमले जनाएको छ। त्यस्तै हवाई इन्धनमा आन्तरिकतर्फ 1 र अन्तर्राष्ट्रियतर्फ काठमाडौँका लागि 7 अमेरिकी डलर घटेको छ। हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ पोखरा र भैरवाका लागि ब्रेक इभेन पोइन्ट मूल्य कायम गरिएको निगमले जनाएको छ। नयाँ मूल्य आइतबार राति 12 बजेदेखि लागू भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग शनिबार चीनको तियान्जिनमा भएको द्विपक्षीय भेटमा लिपुलेखको मुद्दा उठाउनुभयो। साङ्घाई सहयोग संगठन एसियो शिखर सम्मेलन 2025को सन्दर्भमा भएको भेटमा ओलीले लिपुलेखको विषयलाई उठान गर्नुभएको हो। भारत र चीनबीच गत अगस्त 15मा नेपाली भूमि लिपुलेख हुँदै गरिने व्यापार सम्झौताप्रति ओलीले आपत्ति जनाउनु भएको बताइएको छ। नेपालले लिपुलेखको मुद्दा उठाएसँगै भारतीय सञ्चार माध्यममा भने खैलाबैला मचिएको छ। भारतीय सञ्चार माध्यमहरूले ओलीको यो कदमलाई नेपालको राष्ट्रवादी अडानका रूपमा देखाएका छन्, तर साथसाथै चीनको मौनतालाई पनि उनीहरूले विशेष स्थान दिएका छन्। नेपालले लिपुलेखको विषयलाई विशेष जोडका साथ उठाए पनि चीनले यो मुद्दामा नेपालको पक्ष नलिएकोलाई भारतीय सञ्चार माध्यमले उच्च प्राथमिकतामा राखेका छन्। भारतीय सञ्चार माध्यमले यो मुद्दालाई नेपालको दाबी, चीनको मौनता र द्विपक्षीय सम्बन्धका पक्षमा केन्द्रित रहेर सामग्रीहरू प्रकाशन गरेका छन्। बेजिङ स्थित नेपाली दूतावासको बयान, परराष्ट्र सचिव अमृत बहादुर राईको बयान र चीनको आधिकारिक रिड आउटलाई आधार बनाएर सामग्रीहरू प्रकाशन तथा प्रसारण गरिएका छन्। समग्रमा भारतीय सञ्चार माध्यमले यो भेटलाई नेपालको कडा अडानका रूपमा चित्रण गर्न खोजेको देखिन्छ, तर चीनको तर्फबाट लिपुलेख मुद्दामा कुनै प्रतिक्रिया नआएको भन्दै यसलाई रणनीतिक मौनताका रूपमा व्याख्या पनि गरेका छन्। ओलीले लिपुलेखलाई नेपालको अभिन्न अङ्ग बताउँदै 1816को सुगौली सन्धिको हवाला दिएको विषय अधिकांश सञ्चार माध्यमहरूमा उठेका छन्। त्यस्तै गत अगस्त 15को सम्झौता नेपालको सहमति बिना भएको र नेपालको सार्वभौम सत्तामाथि चुनौती भएको ओलीको भनाइलाई पनि समाचारमा समावेश गरिएका छन्। भारत 24 लाइभमा ओलीले लिपुलेख नेपालको भएको दावी गरेको र चीनसँग सम्झौता पुनर्विचार गर्न अपिल गरेको उल्लेख छ। त्यस्तै अग्निबाणीमा पनि ओलीले लिपुलेखलाई नेपालको अभिन्न हिस्सा बताउँदै भारत चीन सम्झौतालाई सम्प्रभुता के लिए चुनौती भनेको उल्लेख गरेको छ। Navbharat Times, News 18, Jagran, PTI, ETVT Bharat, Zee News र ट्रिब्युन लगायतका सञ्चार माध्यमहरूले ओलीले अगस्त 15को सम्झौतालाई लिएर चीनसँग कुरा काटेको भन्ने आशयका साथ समाचारहरू प्रकाशन तथा प्रसारण गरेका छन्। सरकारले इम्बोस नम्बर अनिवार्य गरेसँगै अहिले विभिन्न 9वटा कार्यालयबाट यसको जडान भइरहेको यातायात व्यवस्था विभागले जानकारी दिएको छ। विभाग अनुसार बागमती प्रदेशका हकमा यातायात व्यवस्था कार्यालय एकान्त कुना ललितपुर, यातायात व्यवस्था सेवा कार्यालय हेटौडा मकवानपुर र यातायात व्यवस्था कार्यालय गुर्जुधारा र सवारी परीक्षण कार्यालय टेकुमा इम्बोस नम्बर जडान भइरहेको छ। गण्डकी प्रदेशमा यातायात व्यवस्था कार्यालय कास्की पोखरामा जडान सुरु भएको छ। लुम्बिनी प्रदेशमा यातायात व्यवस्था कार्यालय रूपन्देही बुटवल, दाङ तुलसीपुर र नेपालगञ्ज बाँकेमा समेत यसको जडान भइरहेको छ। कर्णाली प्रदेशमा यातायात व्यवस्था कार्यालय सुर्खेतबाट जडान थालिएको छ। विभागका अनुसार 1 असोजदेखि भने थप 7 कार्यालयबाट इम्बोस नम्बर जडान गरिने बताइएको छ। सुदूरपश्चिमका हकमा यातायात व्यवस्था कार्यालय धनगढी र कञ्चनपुरमा सोही दिनबाट इम्बोस नम्बर जडान थालिनेछ। मधेसका हकमा यातायात व्यवस्था कार्यालय लाहान सिराहाबाट जडान सुरु हुने भएको छ। बागमतीको चितवन, कोशीमा सुनसरी इटहरी र झापा बिर्तामोडमा 1 असोजदेखि जडान थालिने भएको छ। संघ प्रदेशका मन्त्रीस्तरीय विषयगत समिति बैठक इम्बोस नम्बर प्लेट जडान तीव्रता दिन 1 असोजदेखि सवारी साधन दर्ता, नामसरी वा नवीकरणमा इम्बोस नम्बर अनिवार्य गरेको छ। विभागले आफूलाई पाएक पर्ने समय र कार्यालयमा गएर यस्तो नम्बर प्लेट राख्न समेत भनेको छ। यसबाट निकट भविष्यमा सबै सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान भई साधनको विवरण डिजिटलाइज हुनेछ। यसका लागि सरकारले सबै प्रदेश समेट्ने गरी मुख्य प्रदेशद्वार वा प्रदेश बिन्दुमा नेपालभरि 10 स्थानमा RFID gate बनाउने भएको छ। यसमध्ये काठमाडौँको 2 स्थानमा निर्माण सम्पन्न भई प्रयोगमा समेत ल्याइसकिएको विभागले जानकारी दिएको छ। नेपालीलाई बिचौलियाले भारत लगेर 6 लाख रुपियाँमा मृगौला तस्करी गर्ने गरेको खुलेको छ। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले यसमा संलग्न मुख्य अभियुक्तलाई पक्राउ गरेको दावी गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 7 का 38 वर्षीय श्यामकृष्ण भण्डारी र सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 2 का 29 वर्षीय सुजन भारती रहेका छन्। पीडितहरूले दिएको सूचना र पक्राउ परेकाहरूको बयानका आधारमा मुख्य नायिके भनिएका भण्डारीलाई पनि पक्राउ गर्न सफल भएको प्रहरीले बताएको छ। भण्डारीलाई कञ्चनपुर प्रहरीको सहयोगमा भारतबाट नेपालतर्फ आउँदै गरेको सूचनाका आधारमा गड्डा चौकी सीमा नाकाबाट र उनका सहयोगी सुजन भारतीलाई पर्सा प्रहरीको सहयोगमा वीरगञ्ज स्थित सीमा नाकाबाट पक्राउ गरेको मानव बेचबिखन अनुसन्धान ब्युरोले जानकारी दिएको छ। भण्डारीले 25 जना नेपालीको मृगौला झिकेको स्वीकार गरेका छन्, तर प्रहरीले भने 100 भन्दा धेरै व्यक्तिको मृगौला अवैध रूपमा बेचबिखनमा भण्डारीको संलग्न रहेको सूचना आफूसँग रहेको दावी गरेको छ। नेपालीका मृगौला तस्करीमा संलग्न मुख्य व्यक्ति भण्डारी भएको ब्युरोको दावी छ। भारती भण्डारीका सहयोगी हुन्। उनीहरू दुवैजना भारतको दिल्ली स्थित लाजपत नगरमा बस्दै आएका थिए। नेपालका 5वटा जिल्लामा उनीहरूले निशाना बनाउने गरेको खुलाएका छन्। भण्डारीले प्रहरीलाई बताए अनुसार काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, सिन्धुली, नुवाकोट र धादिङका गरिब नागरिकको खोजी गरेर मृगौला निकाल्न भारत लैजाने गरेका थिए। उनीहरूले 6 लाख रुपियाँ दिने शर्तमा भारत लगेर मृगौला निकाल्ने गरेको खुलेको छ। यी जिल्लामा डुलेर बिचौलियाले मृगौला दिन तयार हुने सोझा सिधा तथा गरिब मानिसहरूको खोजी गर्न लगाउने गरेका थिए। उनीहरूले मृगौला निकाल्नका लागि एउटा किडनी दिँदैमा मानिस मर्दैन र स्वास्थ्यमा कुनै असर गर्दैन भनेर 6 लाख रुपियाँमा मृगौला किन्ने गरेको बताएका छन्। यसरी सङ्गठित रूपमा टिम परिचालन गरेरै प्रलोभनमा पार्ने गरेका थिए। मृगौला दिने मानिस खोजे बापत बिचौलियाले प्रति व्यक्ति 50,000 रुपियाँ पाउने गरेका थिए। मृगौला दिन तयार भइसकेपछि उनीहरूले नै गाडीको व्यवस्थापन गरी नेपालबाट भारतको राजधानी नयाँ दिल्लीसम्म लैजाने गरेका छन्। मृगौला निकालेपछि बिचौलियाले नै नेपाल ल्याएर छाड्ने गरेको खुलेको छ। मृगौला निकाल्नु पहिले दिल्लीको लाजपत नगर स्थित कस्तुवरा निकेतन स्थित एउटा होटलमा राख्ने र खाना बस्न सम्पूर्ण व्यवस्था बिचौलियाले नै गर्ने गरेको पाइएको छ। भारतको नयाँ दिल्ली स्थित विभिन्न अस्पताल क्लिनिकमा कार्यरत एजेन्ट, अस्पतालका कर्मचारी र डाक्टरहरूसँग समन्वयको मुख्य भूमिका भण्डारीले निर्वाह गर्दै आएका थिए। मृगौला दिने तयार भएका मानिसहरूलाई अलग अलग स्थानमा राख्ने र होटलमा बसेकै स्थानमा अस्पतालका कर्मचारीहरू आएर ब्लड स्याम्पल लिने व्यवस्था मिलाउँथे। किडनी दिन तयार हुने मानिसलाई होटलबाट निकाली आँखामा पट्टी लगाई गाडीमा राखेर अज्ञात स्थलमा लगी इन्जेक्सन लगाएर बेहोस बनाउने र मृगौला झिक्ने गरेको प्रहरीले दावी गरेको छ। 3-4 दिन अस्पताल राखेपछि गाडीमा नेपाल फर्काउने गरेका थिए। मृगौला दिने मान्छेलाई 6 लाख दिने भने पनि प्रहरीमा उजुरी गरेका एकजना पीडितले भने 5,000 रुपियाँ मात्र पाएको बताएका छन्। 6 लाख दिने भने पनि भने बमोजिमको रकम नदिएको पीडितको दावी रहेको छ। भारतमा बस्दै आएका भण्डारीले 3 वर्ष पहिलेदेखि नै भारतीय आधार कार्ड समेत लिएको खुलेको छ। श्यामकृष्ण भण्डारीले सोधपुछको क्रममा भारतको ग्रेटर नोएडा स्थित यथार्थ हस्पिटल र नाम थाहा नभएका विभिन्न क्लिनिकहरूका कर्मचारी तथा एजेन्टहरूसँग समन्वय गरेर मृगौला झिकेको स्वीकार गरेका छन्। सुजन भारतीले भारतको नयाँ दिल्लीमा श्याम भण्डारीसँग बसेर उनको सहयोगीको रूपमा काम गरेको र आफूले समेत किडनी बेचेको प्रतिक्रिया दिएका छन्। भारतीले मृगौला दिन जाने नेपालीहरूलाई नेपालबाट भारतमा लैजाने र त्यहाँ होटलमा बस्ने व्यवस्थापन गर्ने गरेको बताएका छन्। होटलहरूमा रेखदेख र खानपिनको व्यवस्थापन आफूले गर्ने गरेको प्रहरीलाई उनले बताएका छन्। नेपालमा मृगौला दिने मानिसको खोजी गर्ने काम गर्दा उनले एकजना बराबर 40,000 रुपियाँ पाउने गरेको बताएका छन्। नेपालबाट मानव तस्करहरूले सङ्गठित रूपमा भारतको नयाँ दिल्लीमा लगेर मृगौला निकालिरहेको सूचनापछि ब्युरोले अनुसन्धान सुरु गरेको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले 10 दिनभित्रै युरिया मल सहज रूपमा उपलब्ध हुने बताउनु भएको छ। चन्द्रौटामा आइतबार आयोजित एक कार्यक्रममा उहाँले भारतको कोलकाताबाट आयात गरिएको मल साता 10 दिनमा नेपाल आइपुग्ने र किसानहरूले सहज रूपमा पाउने प्रतिक्रिया दिनुभएको हो। अब मलको हाहाकार नहुने बताउँदै उहाँले किसानलाई आश्वस्त पनि पार्ने प्रयास गर्नुभएको छ। मन्त्री अधिकारीले जिल्लाको खेतीयोग्य जमिन र उत्पादनका आधारमा मल वितरण गर्नुपर्ने बताउनु भएको छ। मल वितरण गर्दा वास्तविक कृषकलाई प्राथमिकता दिनुपर्छ। ठूलो भूभागमा खेती गर्ने किसानले मल अभावका कारण आर्थिक क्षति बेहोर्नु नपरोस् भन्नेमा हामी संवेदनशील छौँ, उहाँले भन्नुभयो। नेपाली कङ्ग्रेसका जिल्ला सभापति तथा महाराजगञ्ज नगरपालिकाका प्रमुख अब्दुल कलामले सरकारी मल वितरक प्रणालीलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। सोही पार्टीका जिल्ला उपसभापति उमाकान्त खनालले आगामी वर्षदेखि किसानलाई मल बिउ लगायतका सामग्रीहरू वर्षायाम अगावै उपलब्ध गराउने योजनामा काम गर्न सुझाव समेत दिनुभएको छ।
धनुषाको जनकपुर धाम उपमहानगरपालिका 20 देवपुरा रुपैठामा हिन्दू समुदाय र प्रहरी बीच झडप भएको छ। धनुषा प्रहरी प्रवक्ता डीएसपी वरुण सिंहका अनुसार स्थिति नियन्त्रणमा लिन केही सेल अश्रु ग्यास प्रहार र हवाई फायर पनि गरिएको छ। स्थानीय झण्डा चोकमा रहेको टावर लाइट पोलमा मुस्लिम समुदायले लगाएको हरियो झण्डाको विषयमा शनिबार विवाद हुँदा दुई समुदायबीच झगडा भएको थियो। गणेश पूजाको मूर्ति विसर्जन गरी फर्किने क्रममा सो झण्डा हटाउन खोज्दा झडप भएको थियो। त्यस क्रममा प्रहरीले 11 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। दुईजना घाइते भएका थिए। डीएसपी सिंहका अनुसार दुवै समुदायका भद्र भलादमी र प्रहरी प्रशासन बसेर दुवै समुदायको सहमतिमा उक्त चोकबाट झण्डा हटाउने सहमति भएको थियो। सोही सहमति अनुसार प्रहरीले मुस्लिम समुदायले लगाएको झण्डा हटाएको र हिन्दू समुदायले लगाएको झण्डा हटाउन खोज्दा ढुङ्गामुढा भएको बताइएको छ। आगामी कार्तिक 17 गते हुने रूपन्देही 3 उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट डाक्टर लेखजङ थापा उम्मेद्वार बन्ने भएका छन्। सिद्धार्थनगर 9 अञ्चलपुरमा जन्मिएका doctor Thapa primary election leadership academy political विधिबाट अन्य 8 जनालाई पछि पार्दै उम्मेद्वार छनौट हुन सफल भएका हुन्। उपनिर्वाचनका लागि सिद्धार्थनगर 9 का थापासहित सुलभ खरेल, पार्थिवेन्द्र उपाध्याय, ज्ञानु पौडेल, जितबहादुर गुप्ता, कुसुम महर्जन, रचना छेत्री, पुनम कुमारी अग्रवाल र मधुप्रसाद अर्याल आकांक्षी रहेका थिए। उनीहरूमध्ये थापा रासपाको प्राइमरी इलेक्सनबाट निर्वाचित भएका हुन्। सिद्धार्थनगर 9 अञ्चलपुरमा जन्मिएका डाक्टर थापा वरिष्ठ न्युरोलोजिस्ट र सामाजिक अभियन्ता हुन्। उनले नेपाली न्युरो साइन्सको विकास र बिरामी उपचारमा 16 वर्षभन्दा लामो समय बिताएका छन्। पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्सबाट एमबीबीएस, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट इन्टरनल मेडिसिनमा एमडी र कलेज अफ मेडिकल साइन्स चितवनबाट डीएम न्युरोलोजी अध्ययन गरेका डाक्टर थापा अमेरिकाको प्रसिद्ध हार्वर्ड विश्वविद्यालयको सफ्ट क्वालिटी लिडरसिप एन्ड इन्फर्मेटिभका ग्रेजुएट्स हुन्। अनुसन्धान कर्मी समेत रहेका उनका 80वटा भन्दा बढी अनुसन्धानात्मक पेपरहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशित भएका छन्। नेपाल स्ट्रोक एसोसिएसनका संस्थापक अध्यक्ष समेत रहेका डाक्टर थापाले स्ट्रोकको उपचार, निदान र सचेतनामा भूमिका खेलेका छन्। उनकै टिमको पहलमा बनाइएको राष्ट्रिय स्ट्रोक उपचार व्यवस्थापन प्रोटोकल समेत जारी भएको छ, जसलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समेत स्वीकृत गरेको छ। डाक्टर थापाले आफ्नै पहलमा नेपालमा हजारौं चिकित्सक, नर्स र स्वास्थ्य कर्मीहरूलाई स्ट्रोक मास्टर क्लास मार्फत स्ट्रोकको पहिचान, उपचार र सचेतना सम्बन्धी तालिमहरू पनि दिँदै आएका छन्। उनी काठमाडौँको व्यस्त जीवनशैलीलाई छल्दै 1.5 दशक यता हप्ताको 2 दिन जन्मभूमि भैरवा पुगेर बिरामीको सेवा गर्दै आएका छन्। मुलुकलाई सुशासन सहितको सामाजिक न्याय, विकास र समृद्धिको बाटोमा लैजाने अठोटका साथ उनी राजनीतिमा होमिएको बुझिएको छ। यस वर्षको दशैं नजिकिँदैछ। असोज 13 गते फुलपाती र 16 गते विजया दशमीको टीका परेको छ। वर्षेनी यही दशैंका लागि सार्वजनिक सवारी साधनको अग्रिम टिकट बुकिङ खुला हुने गरेको छ। यस वर्षको दशैंका लागि पनि काठमाडौँ उपत्यकामा रहेका नागरिकहरू गाउँघर सहजै जान सहज होस् भनेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले अग्रिम टिकट बुकिङ खुला गर्दैछ। त्यसो त दशैं नजिकिँदै गर्दा यस वर्षको दशैंका लागि कहिलेबाट अग्रिम टिकट खुल्छ भनेर चासो बढ्दै गएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार यातायात व्यवसायीहरूबाट कहिलेबाट खुलाउने भनेर प्रस्ताव मन्त्रालयमा पेश गर्नेछ। त्यही प्रस्तावका आधारमा छलफल गरिने मन्त्रालयका सूचना अधिकारी मोहन निरौलाले जानकारी दिएका छन्। उनले भने, हाललाई यस विषयमा केही छलफल भएको छैन। अब यातायात व्यवसायी महासंघले यो मितिबाट खुलाउँछौँ भनेर प्रस्ताव ल्याउँछ, त्यही प्रस्तावमाथि मन्त्रालयमा छलफल गर्ने निर्णय गर्छौँ। कहिलेबाट अग्रिम टिकट खुलाउने भन्ने गरी मन्त्रालयमा प्रस्ताव लगिँदैछ भन्ने प्रश्नमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले अहिलेसम्म केही निर्णय नभएको जानकारी दिएका छन्। वर्षातका कारण कहिलेबाट खुलाउने भन्ने अन्यल रहेको पनि उनले जानकारी दिएका छन्। उनले भने, मुख्यतः वर्षातले अन्यल बढाएको छ। कहिलेसम्म वर्षात सिजन हुन्छ भन्ने छ। अब वर्षात लम्बियो भने बाटोघाटो पनि बिग्रिन्छ। त्यही भएर अगाडि नै अग्रिम टिकट खुलाउँदा बाटो बिग्रियो भने समस्या हुन्छ। त्यही भएर अब केही समयपछि यस विषयमा हामी छलफल गर्छौँ, उनले भनेका छन्। उपत्यकाका विभिन्न 3 स्थानमा बम राखिएको भन्दै प्रहरी कन्ट्रोललाई फोन गरेर आतंकित पार्ने एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। महोत्तरीको महोत्तरी गाउँपालिका 2 स्थायी घर भई काठमाडौँ किर्तिपुर 10 बस्ने जयरुद्र झा पक्राउ परेका हुन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको प्रवक्ता एसपी काजीबाबु आचार्यले जानकारी दिनुभएको छ। उनले भदौ 13 गते प्रहरी कन्ट्रोल रुमको आकस्मिक नम्बर 100 मा फोन गरी काठमाडौँका विभिन्न शैक्षिक संस्थामा विस्फोटक पदार्थ बम राखेको र सो दिन 4 बजेसम्म पड्किन्छ भन्ने झुटो सूचना दिएका थिए। तर उनले भनेका ठाउँमा न बम भेटियो न विस्फोट नै भयो। झाले कुलेश्वर स्थित जनमैत्री माविमा सञ्चालित जनप्रकाशन संकाय अन्तर्गत स्नातकोत्तर तहको परीक्षा स्थलमा बम रहेको भनेका थिए। प्रहरीका अनुसार उनी आफै उक्त केन्द्रका परीक्षार्थी थिए। यथेष्ट तयारी नगरेका कारण परीक्षा सार्ने उपायका निम्ति कन्ट्रोललाई फोन गरेको बताइएको छ। उनी सेरामिक्स टाइल्स प्रतिनिधिको जागिरे हुन्।
संघीय निजामती सेवा विधेयकको छलफलका क्रममा नायब सुब्बा नासु पद खुला प्रतियोगिताबाट हटाउने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावले राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा विवाद चर्काएको छ। सचिव रविलाल पन्थले खरिदार तहका कर्मचारी बढुवामा वञ्चित भइरहेका कारण नासुमा 100% बढुवा मार्फत पदपूर्ति गर्ने प्रस्ताव ल्याइएको स्पष्ट पार्नुभयो। उहाँका अनुसार सबै खरिदारलाई नासुमा बढुवा गर्न सकियो भने कार्यालय र कर्मचारी दुवैको हित हुन्छ। चौथो र पाँचौं तहमा पटक पटक परीक्षा दिनुपर्ने प्रवृत्ति अन्त्य गर्न पनि यो उपाय उपयुक्त हुन्छ। तर सांसदले मन्त्रालयको प्रस्तावलाई औल्याउँदै असहमति जनाएका छन्। नेपाली कंग्रेसका सांसद कृष्णबहादुर रोकायाले प्रश्न उठाउँदै भन्नुभयो, सहसचिव खुला गरिन्छ तर नासु किन बन्द गर्ने? यसलाई खुला गर्ने भन्नेमा त समिति एकमत भएको थिएन र। नेकपा एकीकृत समाजवादीका सांसद डाक्टर बेदुराम भूषालले समितिको अघिल्लो निर्णय सम्झाउँदै भन्नुभयो, हामीले स्पष्टै नासु खुला गर्ने सहमति गरिसकेका थियौँ। न्यूनतम प्रतिशत तोक्न मन्त्रालय आएको भए हुन्थ्यो, तर खुला नै बन्द गर्ने भन्ने किन ल्याइयो? नेकपा एमालेका सांसद अन्जान शाक्यले मन्त्रालय र प्रतिनिधि सभामा समेत असन्तोष रहेको बताउँदै संशोधनप्रति कटाक्ष गर्नुभयो। उहाँले भन्नुभयो, नासु बढुवाबाटै ठिक हुन्छ, तर अधिकृत तहमा भने खुला प्रतियोगिताको अवसर बढाउनुपर्छ। यसो गर्दा युवा पुस्ताको सहभागिता बढ्छ। सहसचिवमा पनि बढुवाकै उपयुक्त हुन्छ, किनकि अनुभवी बिना सिधै अधिकृतबाट सहसचिव बनाउँदा नीति निर्माणमा कमजोरी आउँछ। नेकपा माओवादी केन्द्रका सांसद तारामान सुवारले मन्त्रालयले अघिल्लो सहमति उल्टाएको भन्दै असन्तोष पोख्दै भन्नुभयो, नासु खुला गर्ने भनेर सहमति भएको थियो। अहिले मन्त्रालयले फेरि बखेडा झिकेर विधेयक पारित गर्न ढिलाइ गर्नु हुँदैन। प्रतिशत राख्न सक्दैन भने हामी आफै राख्छौँ। तर सचिव पन्थले भने सरकारवालासँगको छलफलपछि टुङ्गाइएको विषय भएकाले प्रतिशत तोक्ने जिम्मा संसदकै हुनुपर्ने बताउनुभयो। समिति सभापति तुलसा कुमारी दाहालले दुवै विकल्प अगाडि सार्नु भएको थियो। मन्त्रालयको प्रस्ताव स्वीकार गर्ने कि समितिले आफै प्रतिशत तोकेर जाने भन्ने विषयमा छलफल गरिएको थियो। प्रतिनिधि सभाले जस्ताको तस्तै पारित गरेको सामाजिक सुरक्षा कोष मार्फत निजामती कर्मचारी र उनका परिवारलाई स्वास्थ्य बीमा योजना लागू गर्ने प्रावधानलाई राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले उल्ट्याएको छ। समितिको आइतबारको बैठकले सो व्यवस्था हटाएर स्वास्थ्य बीमा बोर्ड मार्फत नै बीमा सुविधा दिनुपर्ने निर्णय गरेको हो। समितिमा छलफलको क्रममा सांसदले आफ्नो धारणा राखेका थिए। नेकपा एकीकृत समाजवादीका सांसद जयन्त देवी राईले सामाजिक सुरक्षा कोष मार्फत नै बीमा योजना लागू गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, सामाजिक सुरक्षा अन्तर्गत नै लागू हुनुपर्छ। स्वास्थ्य मन्त्रालयको स्वास्थ्य बीमामा अरबौं रकम तिर्न बाँकी छ। नेपाली कंग्रेसका सांसद कृष्ण बहादुर रोकायाले स्वास्थ्य बीमा बोर्ड मार्फत नै व्यवस्थापन गर्नुपर्ने धारणा राख्नुभयो। उहाँका अनुसार स्वास्थ्य बीमा बोर्ड मार्फत नै राख्न व्यवस्था गर्यौं। नेकपा एकीकृत समाजवादीका सांसद बेदुराम भूषालले स्वास्थ्य बीमा बोर्डमै जोड्नुपर्ने तर्क गर्नुभएको छ। उहाँले भन्नुभयो, स्वास्थ्य बीमा बोर्ड कार्यान्वयनमा समस्या र चुनौती भए पनि अहिले त्यही राख्दा राम्रो हुन्छ। एकीकृत प्रणालीको पनि बिस्तारै विकास हुन्छ। नेकपा माओवादी केन्द्रका सांसद सुरेश आले मगरले तत्कालका लागि राष्ट्रिय बीमा बोर्ड मार्फत नै लैजानुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, स्वास्थ्य बीमा बोर्ड बनेको र निकाय पनि बनेकाले अहिले बोर्ड मार्फत नै गरौँ, पछि बिस्तारै सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न सकिन्छ। माओवादी केन्द्रकै सांसद राधेश्याम पासवानले पनि स्वास्थ्य बीमा बोर्ड मार्फत उपचार सेवा दिनुपर्नेमा जोड दिनुभएको छ। नेपाली कंग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाले स्वास्थ्य बीमा बोर्ड सरकारले नै गठन गरेको हो, बोर्डमै राख्दा सजिलो हुन्छ, सरकारले सञ्चालन गरेको बोर्डबाटै कर्मचारीले सुविधा पाउनुपर्छ। सभापति तुलसा कुमारी दाहालले अधिकांश संशोधनकर्ताले स्वास्थ्य बीमा बोर्डमै राख्नुपर्ने धारणा राखेकाले त्यही निर्णय भएको बताउनु भएको छ। रूपन्देही 3 को उपनिर्वाचनका लागि आकांक्षी उम्मेद्वारहरूबीच प्रारम्भिक मतदान प्रणालीमा समस्या आएको राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार गरेको छ। आइतबार उम्मेद्वार घोषणाको नतिजा आउँदा प्रारम्भिक मतदानप्रति प्रश्न उठेको छ। केही उम्मेद्वारका आकांक्षीले अनलाइन भोटिङमा धाँधली भएको गुनासो गरेका छन् भने कतिपयले प्राविधिक समस्या भएकाले यसलाई सामान्य रूपमा लिनुपर्ने भनेका छन्। रूपन्देही 3 का क्षेत्रीय सभापति मधु होरियालले मतदान गर्न नपाइएको केही गुनासो आएको जानकारी गराउनु भएको छ। उम्मेद्वारका आकांक्षी पार्थिवेन्द्र उपाध्यायले कतिपय पार्टी सदस्यले भोट हाल्न नपाएको गुनासो आएको तर यसलाई ठूलो इस्यु बनाउन नहुने प्रतिक्रिया दिनुभयो। वडाका पार्टी सभापति समेतले मत दिन नपाएको गुनासो आएको उम्मेद्वारका आकांक्षी एक उम्मेद्वारले बताएका छन्। पार्टीलाई असर गर्ला भनेर आफूहरूले नभनेको उनको भनाइरहेको छ। प्रारम्भिक मतदानको क्रममा पार्टी सदस्यको आइडी र पासवर्ड दुरुपयोग भएको गुनासो आएको थियो। इन्टरनेट स्मार्टफोन नहुँदाको समस्याहरू भयो होलान्, त्यसैले कतिपय पार्टी सदस्यले भोट हाल्न नपाएको गुनासो आएको सत्य हो, ती आकांक्षीले भनेका छन्। तर यसैलाई ठूलो इस्यु बनाउन उचित हुँदैन। कमी कमजोरीबारे पार्टीले पक्कै अध्ययन गर्ला। रासोपामा उक्त क्षेत्रमा सदस्यता संख्या 2716 रहेको छ। ती मध्येबाट 1567 मत खसेको थियो। क्षेत्रका सदस्यहरूले मध्ये 1149 जना प्रारम्भिक मतदानमा सहभागी भएनन्। 62 जना केन्द्रीय समिति सदस्यहरूमा 27 जनाले मात्रै मत दिएका छन्। भदौ 12 र 13 गते रासोपाले 9 जना आकांक्षी उम्मेद्वारबीच मतदान गराएको थियो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रूपन्देहीमा एक्लै चुनाव लड्ने र त्यसमा राम्रो नतिजा ल्याउने दावी गर्नुभएको छ। बुटवलको बेलबासमा सम्पन्न लुम्बिनी प्रदेशको सातौं पूर्ण बैठकलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष प्रचण्डले रूपन्देहीमा एक्लै चुनाव लड्ने तयारी थाल्न नेताहरूलाई निर्देशन दिनुभएको छ। अध्यक्ष प्रचण्डले भन्नुभयो, माओवादीले यो परिवर्तनको आन्दोलनमा खेलेको भूमिका कसैले नकार्न सक्दैन। बाहिर प्रचार प्रसार त हामीले गर्नु पर्यो नि। रूपन्देहीमा हामीले पहिलाभन्दा राम्रो परिणाम ल्याउँछौँ। एक्लै लड्ने हो, तपाईँहरू त्यसको तयारीका लागि जुट्नुहोस्। अध्यक्ष प्रचण्डले पार्टीभित्र देखिएको असन्तुष्टि र बहसलाई वर्ग सङ्घर्षको स्वाभाविक स्वरूप भएको बताउँदै बचाउ पनि गर्नुभएको छ। उहाँले दृष्टान्त दिँदै भन्नुभयो, असन्तुष्टि जहाँ गयो त्यही हुन्छ। विश्वको क्रान्तिकारी आन्दोलनमा पनि त्यस्तै देखिन्छ। प्रचण्डले पार्टीप्रति जनताको भरोसा पुनः बढ्दो अवस्थामा रहेको दावी गर्नुभएको छ। जोसुकै विरुद्धमा लागेको भए पनि विज्ञान र वर्ग सङ्घर्षको नियमअनुसार माओवादी आन्दोलन अझ अगाडि बढ्ने उहाँले बताउनु भएको छ। सामाजिक अभियन्ता डाक्टर गोविन्द केसीले 3 दिने सत्याग्रह सुरु गर्नुभएको छ। डाक्टर केसीले धनगढी स्थित गेटा मेडिकल कलेजमा निजी मेडिकल कलेजको सिट वृद्धि लगायतका निर्णयको विरोध गर्दै आइतबारदेखि सत्याग्रह सुरु गर्नुभएको हो। उहाँले आइतबार पत्रकार सम्मेलन गर्दै निजी मेडिकल कलेजहरूको सिट वृद्धि गर्दा नेता र माफियाको झोला भरिने आरोप लगाउनु भएको छ। निजी मेडिकल कलेजको सिट वृद्धि गर्दा नेता र माफियाको झोला भरिन्छ, उहाँले भन्नुभयो। शिक्षाको गुणस्तर खस्काउनु भनेको स्वास्थ्य सेवामा ह्रास आउनु हो। सरकार र चिकित्सा शिक्षा आयोगका पछिल्ला निर्णयले विद्यार्थी र जनतालाई लाभ नदिई उल्टै शिक्षा स्वास्थ्य प्रणाली नै धरापमा पर्दै गएको उहाँको बुझाइरहेको छ। केसीले इलाम, उदयपुर र डडेलधुरामा सरकारी मेडिकल कलेज तथा अस्पताल खोल्नुपर्ने, कैलालीको गेटामा निर्माण सम्पन्न भइसकेको शिक्षण अस्पताल र शैक्षिक कार्यक्रमहरू तत्काल सञ्चालन गर्नुपर्ने माग राख्नु भएको छ। त्यस्तै निजी मेडिकल कलेजको सिट वृद्धि फिर्ता गर्नुपर्ने उहाँको माग रहेको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाको केन्द्रीय कार्य समिति बैठक काठमाडौँमा सुरु भएको छ। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठको अध्यक्षतामा आइतबारदेखि केन्द्रीय समितिको बैठक सुरु भएको हो। बैठकमा समसामयिक राजनैतिक विषय, पार्टीको विधान संशोधन, केन्द्रीय समितिको विस्तार लगायतको विषयमा छलफल हुने नाउपाका प्रवक्ता दामोदर पण्डितले जानकारी दिनुभएको छ। उहाँले हाल पार्टीभित्र विवाद नरहेको पनि दावी गर्नुभयो। निर्वाचन आयोगले अध्यक्ष रञ्जितालाई नै वैधानिकता दिएपछि विवाद समाधान भएको उहाँको तर्क रहेको छ। अध्यक्ष रञ्जितालाई आफू समेत सहभागी भएर दुईपटक कारबाही गरेको उल्लेख गर्दै उहाँले त्यसलाई निर्वाचन आयोगले मान्यता नदिएको बताउनुभयो। उहाँले अब यहाँ सन्तुष्ट असन्तुष्ट भन्दा पनि पार्टी बचाएर अगाडि लैजाने कुरा रहेको उल्लेख गर्नुभएको छ। उहाँले अहिले आफूहरूसँग 21 जना केन्द्रीय सदस्य रहेको र यसलाई अरू बढाएर अद्यावधिक गर्ने पनि स्पष्ट पार्नुभयो। नाउपाको केन्द्रीय समिति बैठक आजसम्म चल्नेछ। बैठकमा पार्टी संरक्षक रेशम चौधरी र चौधरीकी पक्षधर नेताहरूको भने सहभागिता रहेको छैन। तस्करी मार्फत भित्रिएको 594 बोरा चिनी गायब भएको आरोपमा जिम्मेवारी खोसिएका एसपी सन्तोष बस्नेतको ठाउँमा अर्का एसपी पठाइएको छ। सशस्त्र प्रहरी बल हलचोकले एसपी बस्नेतको ठाउँमा अर्का एसपी रामहरि अधिकारीलाई पठाएको हो। 11 नम्बर गण रौतहटको गणपति रहेका एसपी बस्नेतकै मिलोमतोमा तस्करीको चिनी गायब पारिएको भन्दै जिम्मेवारी खोसिएको थियो। त्यसपछि नयाँ एसपीको रूपमा अधिकारीलाई पठाइएको सशस्त्र प्रहरीका सहप्रवक्ता तथा डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। चिनी गायब प्रकरणमा अहिले एसपी बस्नेतसँगै सुरक्षा बेस सन्तपुरका डीएसपी राजेन्द्र बहादुर बस्नेत, प्रस्तावित सीमा सुरक्षा गुल्म गौरका प्रमुख तथा डीएसपी अमर लामालाई हेडक्वार्टर झिकाएर छानबिन गरिएको छ। यो प्रकरणमा 20 सशस्त्र प्रहरीमाथि छानबिन भइरहेको छ। 29 साउन राति डीएसपी अमर लामाको टोलीले सहनीको घरमा छापा मारेको थियो। बरामद चिनी भन्सार कार्यालयमा बुझाइयो, तर जब भन्सारमा बुझाइएको चिनीको परिणामबारे हेडक्वार्टरले थाहा पायो, त्यसपछि भने यो प्रकरणमा गोलमाल भएको खोलेको छ। 700 बोरा बढी चिनी भण्डारण गरेर राखिएको भिडियो सहितको सूचना आए पनि गौर भन्सार कार्यालयमा बुझाउँदा जम्मा 106 बोरा देखाइयो। त्यसपछि भने सशस्त्र प्रहरी प्रमुख आइजिपी राजु होरियालले घटनाको छानबिन गर्न निर्देशन दिनुभएको थियो। प्रारम्भिक जाँचका क्रममा अवैध रूपमा चिनी भित्र्याउने व्यक्तिले केही रकम दिएर करिब 600 बोरा चिनी बरामद नगराएको हुन सक्ने आशंका गरिएको छ। शिक्षकहरूले आइतबार नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा धरना दिएका छन्। नेपाल शिक्षक महासंघ नेतृत्वको टोलीले आफूहरूको माग विद्यालय शिक्षक विधेयकमा समावेश गर्न माग गर्दै चौथो दिन पनि सो पार्टीको केन्द्रीय कार्यालयमा धरना दिएका हुन्। उनीहरूले यसअघि नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालयमा धरना दिएका थिए। धरनामा पुगेका उनीहरूले आफूहरूको माग सम्बोधन नभए भाद्र 21 गतेदेखि कडा आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्ने घोषणा गरेका छन्। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आफूहरूको मागको राजनैतिक दलहरूले सुनवाई नगरे दोस्रो चरणको आन्दोलन सुरु हुने भन्दै त्यसका लागि तयार रहन पनि सम्पूर्ण शिक्षक कर्मचारीलाई आह्वान गर्नुभयो। महासंघले विद्यालय शिक्षा विधेयकमा आफूहरूको मुख्य माग सम्बोधन नभएको उल्लेख गर्दै त्यसलाई समावेश गर्न राजनैतिक दलहरूलाई दबाब दिन दलका मुख्यालयहरूमा धरना कार्यक्रमलाई निरन्तरता दिएको छ।
घर जग्गा व्यवसायीहरू एकीकृत भएर इन्भेस्टमेन्ट कम्पनी मार्फत लगानी गर्ने भएका छन्। देशभरका व्यवसायीहरू एकजुट भएर इन्भेस्टमेन्ट कम्पनी मार्फत देशका मुख्य सहरहरूमा लगानी गर्ने तयारी भइरहेको हो। अहिले कम्पनी निर्माणसँगै पुँजी जुटाउने तयारी भइरहेको नेपाल जग्गा तथा आवास विकास महासंघका अध्यक्ष विष्णुप्रसाद घिमिरेले बताउनु भएको छ। घिमिरेले देशभरका व्यवसायीहरू अहिले एकजुट हुने क्रम सुरु भएको बताउनुभयो। उहाँका अनुसार इन्भेस्टमेन्ट कम्पनी निर्माण भइसकेको छ। अब सोही कम्पनी मार्फत पुँजी सङ्कलन गरिनेछ। सोही पुँजीबाट देशभर हाउसिङदेखि टाउन प्लानिङसम्मका लगानी गर्ने तयारी छ। अध्यक्ष घिमिरेका अनुसार 44-45वटा जिल्लाहरूमा महासंघका संघहरू संगठन छन्। ती संस्थामा रहेका व्यवसायीहरूले 5 लाखदेखि 20 लाखसम्म लगानी गर्न भनिएको छ। त्यो अनुसारको एउटा फन्ड जुटाइँदैछ र त्यो फन्डले 7वटा प्रदेशमा काम गर्ने योजना छ। घिमिरेका अनुसार कुन कुन सहरमा नयाँ आधुनिक सहर बनाउने भन्ने बारे अहिले अनुसन्धान चलिरहेको छ। लगानी गर्ने सहरहरूमा व्यवसायीहरू मिलेर काम गर्ने योजना छ। अध्यक्ष घिमिरेका अनुसार सुरुमा त लगभग 5 अरब जतिबाट काम सुरु गर्ने योजना छ। एकैचोटि धेरै पुँजी नउठ्न पनि सक्छ। थोरै थोरैबाट काम गर्दै जाने योजना छ। एक ठाउँमा काम गर्दै जाने र त्यो राम्रो हुँदै गए क्रमशः पुँजी थप सङ्कलनसँगै नयाँ प्रोजेक्टहरू सुरु गर्ने योजना छ। घिमिरेले मुख्य मुख्य सहरहरू अहिले ध्यान केन्द्रित गराउने बताउँदै सरकारले बजेटमा पनि 7वटा प्रदेशमा 1 लाखवटा घर बनाउने योजना अगाडि सारेकाले त्यसलाई पूरा गराउन अब व्यवसायीहरू योजनाबद्ध तरिकाले लाग्ने बताउनु भएको छ। उहाँका अनुसार 1 लाख घर भनेको धेरै ठुलो हो। 7वटा प्रदेशमा टाउन प्लानिङ गरेर घरहरू निर्माण हुनेछन्। देशका विभिन्न भेगहरूमा पुराना सहरहरू छन्, तिनीहरू भत्काउने बेला पनि भइसकेका छ। अब त्यहाँ नयाँ सहरहरू टाउन प्लानिङ गरेर बनाउनुपर्छ, उहाँले भन्नुभएको छ। दुध उत्पादक किसानहरूले काठमाडौँमा गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। काठमाडौँको लैनचौर स्थित दुग्ध विकास संस्थानको कार्यालय अगाडि प्रदर्शनमा उत्रिएकाहरूमाथि प्रहरीले हस्तक्षेप गरेको हो। त्यसक्रममा केही बेर प्रहरी र प्रदर्शनकारीबीच घमुसाघमुसी भएको थियो। दुग्ध विकास संस्थान लगायतका सम्बन्धित निकायले दुधको मूल्य भुक्तानीका बारेमा पटक पटक ध्यानाकर्षण गराउँदै आउँदा पनि सम्बोधन नभएपछि अखिल नेपाल किसान महासंघको अगुवाईमा किसानहरूले डिडिसीको कार्यालय अगाडि प्रदर्शनसहित धरना दिन खोजेका थिए। प्रदर्शनमा काभ्रे, नुवाकोट, धादिङ लगायत काठमाडौँ उपत्यका र आसपासका किसानहरूको सहभागिता रहेको थियो। उनीहरूले दुधको बक्यौता तुरुन्त भुक्तानी गर, दुध सडकमा फाल्नुपर्ने परिस्थितिबाट किसानलाई मुक्त गर, दुग्ध विकास संस्था किन सधैँ घाटामा, दुग्ध उत्पादन किसान मार्न पाइँदैन लगायतका नारा लेखेका प्लेकार्डहरू बोकेका थिए। सप्तरीको महादेवा गाउँपालिका 1 सोनरा टोलमा 2 महिना अघि नै विवाह भएकी 21 वर्षीय दिपा कुमारी यादवको शङ्कास्पद मृत्यु भएको छ। 2 महिनादेखि उनलाई पति 25 वर्षीय दीप कुमार यादव र ससुरा परशुराम यादवले गालीगलौज गर्दै थप दाइजो ल्याउन तनाव दिँदै आएका थिए। पछिल्लो पटक शुक्रबार दिपाले दिपाकी भाउजू डाक्नेश्वरी नगरपालिका 1 भूतहीकी सुजितालाई फोन गरेर अर्को विवाह गर्छु भनी धम्की दिँदै दिपालाई लैजान भनेका थिए। तर त्यस लगत्तै पटक पटक अबेर रातिसम्म फोन फर्काउँदा पनि कसैले फोन नउठाएको सुजिता बताउँछिन्। शनिबार सोनरा टोल भन्दा छेउको गाउँमा फोन गर्दा उनीहरूको घरमा विवाह पछि नै झै झगडा हुँदै आएको विषय थाहा पाएपछि सोनराका लागि निस्कँदै लाग्दा दिपालाई अस्पताल ल्याइएको कुरा जानकारीमा आएको उनले बताइन्। बिरामी परेको भन्दै पति दीपक र ससुरा परशुराम सहितकाले शनिबार दिपालाई गजेन्द्र नारायण सिंह अस्पताल राजविराज पुर्याएका थिए। तर उनको अस्पताल ल्याउनु अघि नै मृत्यु भइसकेको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर दिलीप कुमार शाहले जानकारी दिएका छन्। दिपाको शव अस्पतालको शव गृहमा राखिएको छ भने उनका परिवारले दिपाको हत्या भएको भन्दै प्रहरीमा जाहेरी दिएका छन्। असार 4मा विवाह हुँदा हामीले सके जति दहेज दिएकै हो, तर विवाहपछि पनि थप दहेज माग्दै थियो, दिपाका ठुलो बुबा भगवती प्रसाद यादवले भनेका छन्। भाइ सञ्जीव वैदेशिक रोजगारी गरेर 25 लाख रुपियाँ खर्च गरेकै हो, थप दाइजो दिन सक्ने अवस्था थिएन। दाइजो नदिँदा दीपक र परशुराम मिलेर योजना अनुसार दिपाको हत्या गरेको उनको दाबी रहेको छ। दिपा बिरामी परेको भए हामीलाई जानकारी गराउँथ्यो नि, उल्टै पटक पटक फोन गर्दा पनि उठाएनन्, उनले भने। हामीलाई न्याय चाहियो, न्यायका लागि सहयोग गर्न सबैमा अपिल गर्दछु। सप्तरी प्रहरीका प्रवक्ता डीएसपी जितेन्द्र कुमार बस्नेतले घटना शङ्कास्पद रहेको भन्दै अनुसन्धानका लागि मृतकका पति र ससुरालाई नियन्त्रणमा लिएको बताउँछन्। घाँटीमा निलडाम पनि देखिएको छ अनि सुरुमा उनीहरूले प्रहरी वा दिपाका परिवारलाई पनि जानकारी गराएका छैनन्। उनले भने शव पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाउने तयारी भइरहेको छ। सिन्धुलीको दुधौली नगरपालिका 14 भौडीमा छोराले आफ्नै आमाको हत्या गरेका छन्। उनले धारिलो हतियार खन्ती खाडल खन्न प्रयोग गरिने औजारले हानेर आमाको हत्या गरेका हुन्। जिल्ला प्रहरी प्रमुख लालध्वज सुवेदीका अनुसार दुधौली नगरपालिका 14 भौडीका 40 वर्षीय तुलाराज सुनवारले 65 वर्षीय आमा फालकुमारीको हत्या गरेका हुन्। फलामको खन्तीले टाउको र छातीमा हानेर हत्या गरिएको सुवेदीले जानकारी दिएका छन्। घरयासी विषयमा विवाद हुँदा छोराले आमालाई खन्तीले प्रहार गरेका थिए। आमा फालकुमारीको घटनास्थलमा मृत्यु भएको प्रहरीले जानकारी जानकारी दिएको छ। हत्या गरेर भाग्दै गरेका तुलराजलाई धुधौलीबाट खटिएको प्रहरी टोली र स्थानीयले नियन्त्रणमा लिएको थियो। थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय डकाहाबाट प्रहरी निरीक्षक सिनोल धिताङको कमान्डमा टोली अनुसन्धानका लागि खटिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जानकारी दिएको छ। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले संरक्षण क्षेत्र र राष्ट्रिय निकुञ्जभित्र निर्माणका लागि लगानी भइसकेका जलविद्युत आयोजनालाई मन्त्रालयले सहजीकरण गर्ने बताउनु भएको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आइतबार बसेको बैठकमा भएको हाइड्रो पावरहरूको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनको वातावरणीय व्यवस्थापन योजना परिमार्जन गर्ने विषयमा देखिएका समस्या सम्बन्धी छलफलमा उहाँले यस्तो बताउनु भएको हो। लगानी हुन बाँकी रहेका आयोजनाहरूलाई अगाडि बढाउने विषयमा भने थप छलफल आवश्यक रहेको उहाँले जानकारी दिनुभएको छ। उहाँले राज्यकै निकायबाट अनुमति लिएर निर्माणका लागि तयार भएका परियोजना रोकेर व्यवसायी र राज्यलाई नोक्सानी गर्ने पक्षमा मन्त्रालय नरहेको पनि बताउनुभयो। लगानी भएका आयोजना निर्माणका लागि अनुमति दिनका लागि मन्त्रालयले छिट्टै मन्त्री परिषदमा प्रस्ताव लैजाने पनि उहाँले बताउनु भएको छ। लुम्बिनी प्रदेशसभाका सभामुख तुलाराम घरती मगरले नेपालको भू सीमा र राष्ट्रिय सार्वभौमिकताको सवालमा सरकारले दृढ र स्पष्ट कदम चाल्नुपर्ने बताउनु भएको छ। आइतबार नवलपरासीको सुस्थ अवलोकनका लागि पुग्नुभएका उहाँले यस्तो बताउनु भएको हो। उहाँले छिमेकी राष्ट्रहरूले नेपालसँगको सीमा विवादको विषयमा अन्तर्राष्ट्रिय मान्यता विपरीत व्यवहार गरिरहेको आरोप समेत लगाउनु भएको छ। उहाँले सन्धिका बखत जुन ठाउँबाट नदी बगिरहेको छ त्यही ठाउँलाई सीमा मान्नुपर्ने भए पनि छिमेकी राष्ट्रहरू चीन र भारतले अटेर गरिरहेको भन्दै सीमा रक्षाका लागि सरकारवाला सबै दृढताका साथ उभिनुपर्ने बताउनुभयो। सभामुख घरती मगरले प्रधानमन्त्री, राष्ट्रपति, सभामुख तथा मन्त्रीहरूले मातृभूमिप्रति गहिरो प्रेम र दायित्व देखाउनु पर्ने आवश्यकता पनि औल्याउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले भिजिट भिसा प्रकरण छानबिनका लागि उच्च स्तरीय आयोग गठन नगरे आफूहरू सडक आन्दोलनमा जान बाध्य हुने चेतावनी दिनुभएको छ। आइतबार झापामा सञ्चारकर्मी माझ कुराकानी गर्दै उहाँले उक्त माग सम्बोधन नभएसम्म संसद अवरुद्ध बनाउने कार्यलाई निरन्तरता दिने बताउनुभयो। उहाँले आवश्यक परे राष्ट्रिय स्वतन्त्र पार्टी सहित सडक आन्दोलनमा जान सक्ने पनि चेतावनी दिनुभएको छ। भिजिट भिसा प्रकरणमा नैतिकता छ भने गृहमन्त्रीले राजीनामा दिएर छानबिनका लागि सहयोग गर्नुपर्छ भनेर हामीले भन्यौँ, उहाँले भन्नुभयो। उहाँले राजीनामा दिएर सहयोग गर्नुहुन्न भने पनि छानबिन आयोग त गठन हुनु पर्यो नि, भोलि दोषी ठहरियो भने त उहाँ कारबाहीमा परिहाल्नुहुन्छ। उहाँले थप्नुभयो, राजीनामा पनि दिइहाल्नुहुन्छ भन्दा पनि नसुनेर जुन ढङ्गले संसदलाई सभामुखले अगाडि बढाइराख्नु भएको छ, सरकारले पनि जुन ढङ्गले उपेक्षा गरिराखेको छ, मलाई लाग्छ त्यो नेपाली जनताले हेरिराखेको छ। अध्यक्ष लिङ्गदेनले आफूहरूले सदन अवरुद्ध गरे पनि त्यसलाई व्यवस्था गर्ने र अघि बढाउने काम गरेको भन्दै सभामुख देवराज घिमिरेको भूमिकाप्रति पनि उहाँले असन्तोष व्यक्त गर्नुभएको छ। उहाँले एक फरक प्रसङ्गमा आफूले पार्टीमा नयाँ साथीहरूलाई जिम्मेवारी दिने क्रममा गल्ती भए सच्चिएर अगाडि बढ्न तयार रहेको स्पष्ट पार्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद मिना तामाङले मुलुक समृद्धिको आधार जलविद्युत आयोजना मात्रै नभएको प्रतिक्रिया दिनुभएको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आइतबार बसेको बैठकमा भएको हाइड्रो पावरको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनको वातावरणीय व्यवस्थापन योजना परिमार्जन गर्ने विषयमा देखिएका समस्या सम्बन्धी छलफलमा उहाँले यस्तो बताउनु भएको हो। हाल मानिसको दिमागमा समृद्धिको आधार भन्ने बित्तिकै जलविद्युत र ढुङ्गा खानी आउने गरेको उहाँको भनाइरहेको छ। उहाँले समृद्धिको आधार भनेको उद्योग कल कारखानाको स्थापना र सञ्चालन पनि रहेको बताउनुभयो। जुट मिल, जनकपुर कारखाना लगायत बन्द रहेका थुप्रै कारखानाहरूलाई सञ्चालनमा ल्याउने कुरामा कसैको ध्यान नगएको उहाँको तर्क रहेको छ। उहाँले जलविद्युत आयोजना हावा, पानी, वन, जंगल, जडीबुटी भनेको राष्ट्रको धन भएकोले यसलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा राज्यले जिम्मा लिनुपर्ने बताउनुभयो। यस्ता चिजहरूमा निजी कम्पनीहरूको सहभागितामा कतिसम्म गराउने हो भन्नेमा पनि ध्यान दिनुपर्ने उहाँको तर्क रहेको छ। नेकपा एमालेकी सांसद सरस्वती सुब्बाले जलविद्युत परियोजना निर्माणका सन्दर्भमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र वन तथा वातावरण मन्त्रालयको बीचमा समन्वय नहुने गरेकोमा प्रश्न उठाउनु भएको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आइतबार बसेको बैठकमा भएको हाइड्रो पावरहरूको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनको वातावरणीय व्यवस्थापन योजना परिमार्जन गर्ने विषयमा देखिएका समस्या सम्बन्धी छलफलमा उहाँले प्रश्न उठाउनु भएको हो। उहाँले व्यङ्ग्य गर्दै ऊर्जा र वन मन्त्रालयको भेट हुँदैन कि जस्तो लाग्न थालेको पनि स्पष्ट पार्नुभयो। पहिला वन र भूमि सुधार मन्त्रालयको बीचमा समन्वय नहुने गरेको स्मरण गर्दै उहाँले अहिले त्यो समस्या ऊर्जा र वनतिर देखिन थालेको पनि बताउनुभयो। सिंहदरबार भित्रै छ, भेटघाट किन नभएको होला भन्ने उहाँको प्रश्न थियो। दुई मन्त्रालय बीचमा भेटघाट गर्नका लागि पुल बनाइदिनु पर्ने भए आफूहरू तयार रहेको पनि उहाँले बताउनु भएको छ। उहाँले मन्त्रालयले आयोजना बनाउन दिएपछि अड्काउन नहुनेमा जोड दिनुभयो। दुईवटा मन्त्रालय बीचको समन्वयमा कहाँ रुख काट्न मिल्छ, कहाँ मिल्दैन, कहाँ सुरुङ खन्न मिल्ने हो भन्ने कुराको संयुक्त रूपमा अनुगमन गरेर परियोजना निर्माण गरिदिन उहाँले आग्रह पनि गर्नुभएको छ।
सशस्त्र प्रहरी बलकी कुस्ती खेलाडी मृत अवस्थामा भेटिएकी छन्। मृत भेटिनेमा खेलकुद शिक्षालय हलचोकमा कार्यरत 24 वर्षीय जवान भावना चन्द छिन्। उनी कुस्ती खेलाडी रहेको सशस्त्रका सहप्रवक्ता तथा डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। बैतडीको पञ्चेश्वर गाउँपालिका 3 घर भएकी चन्द नागार्जुन नगरपालिका 4 सीतापाइला स्थित कुमारी टोलमा आफ्नै कोठामा झुन्डिएको अवस्थामा मृत भेटिएकी हुन्। नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडी भरत खवासले राष्ट्रिय टिमबाट सन्यास लिने भएका छन्। विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबका भरतले घरेलु मैदानमा हुने बङ्गलादेश विरुद्धको मैत्रीपूर्ण खेलपछि सन्यास लिने तयारी गरेका छन्। नेपाली राष्ट्रिय टिमले यही भदौ 21 र 24 गते सेप्टेम्बर 6 र 9 मा दशरथ रङ्गशालामा बङ्गलादेश विरुद्ध खेल्दैछ। भरतले बङ्गलादेश विरुद्धको दोस्रो मैत्रीपूर्ण खेलपछि सन्यास लिने अनलाइन खबरलाई जानकारी दिएका छन्। सन् 2008 मा पोखरामा भएको पाकिस्तान विरुद्धको मैत्रीपूर्ण खेलबाट राष्ट्रिय टोलीमा डेब्यू गरेका भरतले नेपालका लागि 10 अन्तर्राष्ट्रिय गोल गरेका छन्। बङ्गलादेश विरुद्ध खेल्ने राष्ट्रिय टिममा भरत नरहे पनि उनलाई दोस्रो मैत्रीपूर्ण खेलमा मुख्य प्रशिक्षक म्याट रोसले अवसर दिन लागेका हुन्। भरतले अब सन्यास लिने उपयुक्त समय आएकाले बङ्गलादेशको खेलपछि घरेलु मैदानमै सन्यास लिन लागेको बताएका छन्। मोरङका भरत एन्फाको दोस्रो ब्याचका खेलाडी हुन्। उनले एन्फामा रहँदा उमेर समूहमा U13, U15, U16, U17 र U19 को राष्ट्रिय टिमबाट खेलिसकेका छन्। एन्फाबाट निस्किएपछि U21 मा खेले भने U22 राष्ट्रिय टिमको कप्तानी पनि गरेका छन्। एन्फाबाट निस्केपछि 2063 सालमा सङ्कटा क्लबबाट ए डिभिजन लिग करियर सुरु गरेका भरतले त्यसपछि फ्रेन्ड्स नेपाल पुलिस क्लबबाट खेल्दै त्रिभुवन आर्मी क्लब पुगेका हुन्। यसअघि राष्ट्रिय टिमका कप्तानहरू अनिल गुरुङ र विराज महर्जनले घरेलु मैदानमै खेल्दै सन्यास लिएका थिए। साताको पहिलो कारोबारको दिन आइतबार शेयर बजारका सबै सूचकहरू घटेका छन्। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 31.17 अङ्क घटेको छ। सेन्सिटिभ तथा फ्लोट सूचक पनि घटेका छन्। कारोबार सुरु भएपछि नै रातो अङ्कमा रहेको बजार अन्तिम समयसम्म कायम रह्यो। कारोबार रकम घटेको छ। अघिल्लो दिन बिहिबार 8 अर्ब 9 करोडको कारोबार भएकोमा आइतबार 6 अर्ब 6 करोडको कारोबार भयो। कर नीतिका कारण अमेरिकासँग चिडिएका एसियाली दुई शक्तिशाली राष्ट्र चीन र भारतले विश्वव्यापी व्यापारमा स्थिरता ल्याउनका लागि रणनीतिक रूपमा अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति सी जिनपिङ बीच शनिबार साङ्घाई सहयोग संगठनको शिखर सम्मेलनको अवसरमा तियानजिनमा सम्पन्न द्विपक्षीय भेटवार्तामा दुवै नेतालाई विश्वव्यापी व्यापारमा स्थायित्व ल्याउनेतर्फ दुई मुलुकको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गरेका छन्। भेटमा प्रधानमन्त्री मोदीले भारत र चीन दुवैले रणनीतिक स्वायत्तताको अभ्यास गर्ने उल्लेख गर्दै दुई देशबीचको सम्बन्धलाई तेस्रो देशको चस्माबाट हेर्न नहुने स्पष्ट पारेका छन्। द्विपक्षीय, क्षेत्रीय र विश्वव्यापी मुद्दा तथा चुनौतीहरू जस्तै आतंकवाद र बहुपक्षीय मञ्चहरूमा निष्पक्ष व्यापारमा साझा समझदारी विस्तार गर्नु आवश्यक रहेको ठहर गरेको भारतको विदेश मन्त्रालयले विज्ञप्तिमा जनाएको छ। आपसी व्यापार सम्बन्ध विस्तारका लागि रणनीतिक दृष्टिकोणबाट अगाडि बढ्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। सन् 2024 को अक्टोबरमा कजानमा भएको भेटपछि यो दोस्रो उच्च स्तरीय संवाद हो। यो भेटमा दुवै नेताले विगत एक वर्षमा सीमावर्ती क्षेत्रमा शान्ति कायम हुनु र द्विपक्षीय सम्बन्धमा सकारात्मक गति आएको उल्लेख गरेको भारतको विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्री मोदीले सीमामा शान्ति र स्थायित्वलाई दीर्घकालीन साझेदारीको आधार रहेको उल्लेख गर्दै दुवै देशबीचको असहमति विवादमा नफर्कियोस् भन्नेमा आफ्नो दृढता व्यक्त गरेका छन्। व्यापार र सन्तुलनलाई द्विपक्षीय सम्बन्धको मुख्य मुद्दा बनाउँदै लगानी विस्तार र व्यापार घाटा न्यूनीकरणका उपायहरू खोज्ने प्रतिबद्धता पनि भेटमा गरिएको छ। पर्यटन भिजा पुनः सञ्चालन र कैलाश मानसरोवर यात्रा पुनः सुरु भएपछि मानिसहरू बीचको सम्पर्क थप सशक्त बनाउने विषयमा पनि छलफल भएको छ। दुवै नेताले प्रत्यक्ष उडान र भिजा प्रक्रिया सहज बनाउने प्रयासलाई तीव्रता दिने पनि स्पष्ट पारेका छन्। यमनको राजधानी सानामा इजरायली हवाई आक्रमणमा हुथी सरकारका प्रधानमन्त्री अहमद अल रौहानीको मृत्यु भएको छ। हुथी समूहले यसको पुष्टि गरेपछि एक हुथी अधिकारीले इजरायल विरुद्ध बदला लिने बाचा गरेका छन्। हुथी विद्रोहीले शनिबार एक विज्ञप्तिमा भनेको छ, बिहिबार सानामा भएको आक्रमणमा अहमद अल राहावीको साथै अन्य मन्त्रीहरूको पनि मृत्यु भएको छ। समूहले नियन्त्रण गरेको विभाजित देशका क्षेत्रमा प्रधानमन्त्रीको रूपमा काम गरेका अल राहावीलाई एक कार्यशालाको क्रममा हुथी नेतृत्वको सरकारका अन्य सदस्यसँगै इजरायलले लक्षित गरेर आक्रमण गरेको विज्ञप्तिमा उल्लेख छ। इजरायली आक्रमणमा अन्य कति मन्त्री मारिए भन्ने कुरा हुथीले खुलाएको छैन। हामी बदला लिनेछौँ र हामी घाउको गहिराईबाट विजय हासिल गर्नेछौँ, यमनी राजनीतिज्ञ र सैन्य अधिकारी महदी अल मतासले जारी गरेको भिडियो सन्देशमा भनिएको छ। उनी हुथीको सर्वोच्च राजनैतिक परिषदको अध्यक्षको रूपमा कार्यरत छन्। इजरायली सेनाले सानामा गरेको आक्रमणलाई हुथी आतंकवादी शासनको सैन्य लक्ष्यमा आक्रमण गरिएको भनेर दावी गरेको छ। इजरायलले हालैका महिनामा बारम्बार हुथी विद्रोहीको अड्डालाई लक्षित गरेर आक्रमणहरू गरेको छ। हुथीले इजरायल रेड सी र एडेनको खाडीमा पश्चिमी जहाजमा आक्रमण सुरु गरेको छ। त्यसलाई उसले गाजामा प्यालेस्टाइनीलाई समर्थन गर्ने प्रदर्शन भएको बताउँदै आएको छ। उक्त समूहले बारम्बार इजरायली आक्रमणले उसको सैन्य कारबाही रोक्न नसक्ने चेतावनी दिएको छ। बुधबार हुथी विद्रोहीले दक्षिण इजरायलमा गरेको क्षेप्यास्त्र आक्रमणको जिम्मेवारी लिए, जुन इजरायलले रोकेको बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो आगामी भारत भ्रमण रद्द गर्न लागेका छन्। न्युयोर्क टाइम्समा छापिएको समाचार अनुसार भारतसँग अमेरिकाको व्यापार तनाव बढिरहेकै बेला उनले आफ्नो योजना परिवर्तन गर्न लागेका हुन्। रुसी तेल खरिद सम्बन्धी मामिलामा ट्रम्पले भारतबाट आउने सामानमाथि अमेरिकी भन्सारमा अतिरिक्त महसुल बढाएर 50% पुर्याउने घोषणा गरेका थिए। आइतबार प्रकाशित समाचारका अनुसार ट्रम्पको एजेन्डामा अब भारत भ्रमण छैन। ट्रम्प आगामी क्वाड सम्मेलनमा भाग लिन आउने छैनन्। केही समय अघि भने ट्रम्पले मोदीसँगको भेटघाटमा यो वर्षको दोस्रो अर्धवार्षिक अवधिमा आयोजना हुने क्वाड सम्मेलनका लागि भारत आउँछु भनेको न्युयोर्क टाइम्सले ट्रम्पको सेड्युलसँग परिचित व्यक्तिलाई उद्धृत गर्दै समाचारमा भनेको छ। भारतको रुसी तेल खरिद बाहेक अन्य कुराले पनि दुई देशबीचको तनाव बढाइरहेको बताइएको छ। मे महिनाको सुरुमा ट्रम्प आफैले भारत र पाकिस्तान बीच युद्धविराम गराएको दावी गरेका थिए। ट्रम्पले बारम्बार यस्तो दावी गरिरहँदा भारतले भने त्यसको खण्डन गरेको छ। पाकिस्तानसँगको 75 वर्ष लामो द्वन्द्वमा अरू कसैलाई पनि हस्तक्षेप गर्ने अनुमति आफूले नदिएको भारतले स्पष्ट रूपमा भनिसकेको छ। तर पाकिस्तानले भने ट्रम्पको दावीलाई सही भन्दै उल्टै धन्यवाद दिएको थियो भने उनलाई नोबेल पुरस्कारका लागि मनोनित गरेको थियो। भारत पाकिस्तान युद्धविराममा ट्रम्पको भूमिका भारतले अस्वीकार गर्नुले तनाव चर्काएको विश्लेषकहरूले बताइरहेका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा गर्मीयाममा किन बढी पखाला लाग्छ? गर्मी मौसम सुरु भएसँगै झाडा पखालाले धेरैलाई सताउँछ। उच्च तापक्रमका कारण खाना र पानी छिटै दूषित हुने हुँदा जाडोको तुलनामा गर्मीमा झाडा पखाला बढी लाग्ने सम्भावना हुन्छ। गुणस्तरहीन पानी उपयोग गर्दा त्यसमा भएको सूक्ष्म जीवाणु शरीरभित्र प्रवेश गर्छ, जसले हैजा फैलाउने सम्भावना अधिक हुन्छ। परिवर्तित जीवनशैलीका कारण पनि झाडा पखाला बढी लागेको देखिन्छ। अहिले घरदेखि विद्यालय, कार्यालय, पसल, रेस्टुरेन्टमा किनेको पानी नै प्रयोग हुन्छ। यस्तो पानीको गुणस्तर बारे बेला बेलामा प्रश्न उठिरहेको हुन्छ। यदि गुणस्तरहीन पानी प्रयोग भएको रहेछ भने त्यसले धेरैलाई झाडा पखाला लाग्छ। झाडा पखाला लाग्ने मुख्य कारण भान्सामा सडै गलेका वस्तुहरू प्रयोग गर्नु, शरीरको आवश्यकता भन्दा बढी चिल्लो खानेकुराहरू खानु, राम्रोसँग सफा नगरेका वा फोहोर खाना, प्रदूषित पानी पिउनु तथा भोजनको मिश्रण गुण विपरीत धेरै कुरा मिसाएर एकैपटक खानु लगायत हुन्। यसैगरी कुनै काम गरेपछि, दिसा पिसाब गरेपछि राम्रोसँग हात नधोई खाना खाँदा पनि झाडा पखाला लाग्ने सम्भावना धेरै हुन्छ। झाडा पखालाको लागि घरेलु उपचार। झाडा पखाला लाग्न साथ 1 लिटर सफा पानीमा जीवनजल राखी पटक पटक पिउने, प्रशस्त मात्रामा झोल कुराहरू खाने, सजिलै पच्ने खानेकुराहरू थोरै थोरै गरी खाइरहने र व्यक्तिगत सरसफाइमा ध्यान दिने गर्नुपर्छ। झाडा पखाला लागेमा आफै जथाभावी औषधि किनेर खानु हुँदैन, चिकित्सकको सल्लाह लिनुपर्छ। कस्तो अवस्थामा अस्पताल जाने? घरेलु उपचार गरेको 2-3 दिनसम्म पनि झाडा पखाला नरोकिएमा, धेरै पातलो दिशा गएमा, निरन्तर बान्ता भएमा, घन्टै पछि पखाला लागेमा, ज्यादै तिर्खा लाग्दा पनि पानी पिउन नसकेमा, ज्वरो आएमा, रक्तचाप कम भएमा, दिशामा रगत देखिएमा अस्पताल गइहाल्नुपर्छ। झाडा पखालाको रोकथाम। जार वा धाराको पानी फिल्टर गरेर वा उमालेर मात्रै पिउने, पानीमा पिउस हालेर उपयोग गर्ने, प्रशस्त मात्रामा झोलिलो खानेकुराहरू खाने, जस्तै दालको झोल, तरकारी, गेडागोडीको झोल, केरा, माछा मासु, फलफुलको रस, दुध बिनाको चिया, सादा पानी प्रशस्त मात्रामा खानुपर्छ। झाडा पखाला लाग्दा पानी पिउन नदिने समाजमा गलत धारणा छ, जसले गर्दा खेर गएको पानी आपूर्ति नभई जलवियोजन हुन्छ। झाडा पखालाबाट खेर गएको लवण, पोषण तत्त्व र पानी क्षतिपूर्ति गर्न पुनर्जलीय झोल बनाएर खुवाउनुपर्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी अनलाइन खबरका लागि सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले लेखेको लेखबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।